बाइकमा गर्दा फाइदा रहेछ कि साइकलमा गर्दा फाइदा रहेछ?
साइकलमा एकदम फाइदा छ बाइकमा हेऱ्यो आफ्नो तेल चाहिँ बचत एकदम हुने रहेछ। अब 2000 कमायो भने चाहिँ 1000 चाहिँ तेलमा जान्छ कि मजाले। मैले नै स्वयं चाहिँ साइकलमै गरेर मैले विथिन 1 मन्थमा होइन मैले 55,000 मेरै उसमा आएको हो कि त्यति बेला हालेको है।
एक महिनामा 55,000, एक महिनामा 55,000 आयो नि त।
अब यस्तै हो, कहिले अर्डर आउने, अब अहिले त अर्डर पहिला जस्तो छैन होइन।
पहिला जस्तो अर्डर पनि छैन। अनि
अहिले राइडरहरू धेरै हुनुभएको छ। अब
श्रमको म एकदम सम्मान गर्छु। जब सानो ठुलो हुँदैन, सोच्नेले जे सोचे पनि अब मान्छेको सोसाइटी हो, जसले जति सोच्न सक्छ, जति गर्न सक्छ, जति बुझ्न सक्छ त्यति नै गर्ने हुन् होइन।
हजुर, हो हो, हजुर हजुर,
म आफ्नो कामलाई सम्मान गर्छु, आफ्नो श्रमलाई सम्मान गर्छु। म खुसी छु यो काममा चाहिँ।
नो।
म चाहिँ यो काममा चाहिँ एकदम गर्वका साथ भन्न सक्छु कि म एकदम खुसी छु।
यो ऱ्याङ्ककोट चाहिँ हाम्रो भोज अफिसले हो, भोज अफिसबाट दियो।
ए भोज अफिसले दिएको? कति? ए भनेपछि भोज अफिसले यस्तो टाइपको रेनकोट दिएको छ है।
जो आफ्नो सेफ्टीको लागि हुन्छ, आफूले गर्नुपर्ने, भोजले पनि दियो, गराएको छ भोजले नि।
हाम्रो भोजले उहाँलाई रेनकोट दिएको छ, पठाउले पनि हामीलाई दिनु पर्यो। पठाउले हामीलाई केही दिएको छैन रेनकोट।
पठाउले पनि।
अहिले चाहिँ म मुगल अगाडि आएको छु। मुगल अगाडि अर्डर आउँछ जस्तो लागेको थियो तर आएन होइन। सो हेलो एभ्रिवान है। सो म यो अर्डर गर्दा गर्दै हाम्रो ब्रदरसँग भेट भयो है। ब्रदरले बाइक किनिसक्यो साइकलको कामबाट, साइकलबाटै पठाउ गर्दै गर्दै होइन। यो गफ हाने हो है हामीले चाहिँ होइन, यो किन भन्दाखेरि यो हावातालमा के भन्दा नि होइन। सो ब्रदरले आफ्नै पैसा इन्भेस्टमेन्ट गरेर किने हो होइन। त्यस्तै हो है। सो अब यो भ्लगमा चाहिँ अब यस्तै अब भनौँ न अघिसम्म चाहिँ म
इन्भेस्टमेन्ट प्लस लोन दुइटै मिक्स गरेर किने हो है।
ए लोन र इन्भेस्टमेन्ट। सो कस्तो भइरहेछ बाइकमा? सो ब्रदरसँग बुझ्यौँ है त, बाइकमा गर्दा फाइदा रहेछ कि साइकलमा गर्दा फाइदा रहेछ अहिले?
साइकलमा एकदम फाइदा छ बाइकमा हेऱ्यो आफ्नो तेल चाहिँ बचत एकदम हुने रहेछ। अब 2000 कमायो भने चाहिँ 1000 चाहिँ तेलमा जान्छ कि मजाले।
हो भनेपछि साइकलै फाइदा हो।
ए मजाले साइकलमा फाइदा। साइकलमा मैले कुनै बेलामा दिएँ, मैले लगातार मैले 6 दिनसम्म 2000 एबभ हानेको थिएँ। मेरो वान विकको इन्कम भनेको मेरो त्यति बेला 13,600 थियो होइन, 13,800 थियो कि एक हप्तामा विथिन 6 डेजमा कि होइन। त्यति गरेको। अब यसमा त्यति कमायो भने त मेरो त अलमोस्ट केही 50 नै नमानौँ, 35% त ओइलमा जान्छ नि त होइन।
भनेपछि पठाउ फुड साइकलमा गर्दा फाइदा, बाइकमा चाहिँ खासै फाइदा छैन भनेपछि।
बाइकमा त्यति छैन। बाइक पनि अब तपाईँले कुन हेरेर लिनुहुन्छ भन्नेमा छ। अब पल्सरमा अलिक धेरै जानुहुन्छ, अब तपाईँले प्लाटिना लिनुभयो, साइन लग्नुभयो, अब स्प्लेन्डर लग्नुभयो भने चाहिँ त्यसमा चाहिँ फाइदा हुनसक्छ है, I guess.
हो, भनेपछि फाइदा छैन। अनि अहिले ब्रदरले त भनेपछि यो फुडको लागि मात्र होइन होला, राइडको लागि पनि?
फुडको लागि होइन, मैले चाहिँ राइडको लागि लिन खोजेको हो, लिएको हो।
राइडको लागि।
अब राइडको पनि रिसेन्टली अब 2-3 दिनमा स्टार्ट गर्छु।
ए राइड पनि भनेपछि त्यहाँ रेजिस्टर्ड भइसक्यो।
हजुर, रजिस्टर भइसकेको छ। अब भोलिदेखि एउटा क्लास मिटिङ हाम्रो फर्स्ट क्लास हुन्छ, इक्जाम दिएर त्यसपछिदेखि स्टार्ट गर्छु।
भनेपछि ब्रदर अब साइकलबाट थियो, बाइकबाट गर्नु सुरु भयो होइन। सो ठिकै हो, यस्तै हो, ग्रो गरिराख्नुपर्छ, मलाई पनि त्यही लाग्छ क्या, साइकलमा मात्र गरेर होइन।
हजुर, एकदम एकदम हामी डाइनामिक भइरहनुपर्छ, चेन्जलाई होइन एक्सेप्ट गर्नुपर्छ, यही हो। हो
सही हो यार ब्रदर, कस्तो ब्रदर साइकलमा गर्दाखेरि वाइल खटिरहेको थियो त्यति बेला, एकदम खटिरहेको थियो कि त्यति बेला राति पनि खट्थ्यो क्या अरे नि त।
ए राति मजाले।
2000 प्लस कमाउँथ्यो भनौँ न त्यति बेला ब्रोले आफैले भनेअनुसार।
हजुर, ए पहिला अस्तिको फेज सुरु हुनुभन्दा अगाडि चाहिँ एकदम राइडरहरू पनि कम हुनुहुन्थ्यो होइन, एडभान्स अर्डरहरू त्यत्तिकै आउने।
हो,
म त त्यति बेला लगभग 12 घन्टा खट्दाखेरिमा झ्याम्मा खपाइहाल्थेँ। मैले 8देखि कति 12 बजीसम्ममा 8वटा हान्दाखेरिमा 600 आइहाल्थ्यो, अनि 400 कोएस्ट आउँथ्यो। त्यो त मैले कहिले पनि त्यो 6 दिनमा होइन मैले एक दिन पनि नटुराएर लिएको के, त्यस्तो मजाले फाइन तरिकाले हानिन्थ्यो कि त्यति बेला, किनभने अर्डर पनि धेरै थियो नि त होइन। अहिले त पठाउ राइडरहरू नै यति धेरै भइसक्नुभयो, अब अर्डर पहिला जस्तो छैन।
छैन त्यही। अनि
अब यसमा गर्नलाई पनि सकिँदैन, अब साइकलमा पनि अब यसमा पनि तेल मात्र खर्च जान्छ।
अब
अहिले त पिकअपहरू अहिले पहिला हेरेर चाहिँ अलि सर्ट आएको हो, तर त्यही पनि अर्डर नभएपछि त पिकअपले मात्र के म्याटर गर्छ र भने त्यही हो।
के म्याटर गर्छ त्यही, त्यस्तै हो यार। अब के भन्नु, तर ब्रदर ग्रो गऱ्यो, मलाई एकदम खुसी लाग्यो ब्रो, साँच्ची भन्नुपर्दा।
हस् हस्, thank you very much.
Thank you. यो ब्रदरमा यो भ्लगमा आएर होइन इन्फर्मेसन दिनुभयो होइन कि यो बाइक र साइकलमा कुन फाइदा हुन्छ भनेर।
हजुर,
म टाइटल यही राख्छु होला कि बाइकमा गर्दा फाइदा कि साइकलमा गर्दा फाइदा हो।
ल हस्
त्यो कन्क्लुजन के रहेछ भन्दाखेरि साइकलमा गर्दा फाइदा रहेछ होइन, किनभने यो
हस् हस्, हजुर एकदम,
साइकल गर्दा फाइदा त हो त।
साइकलमै गर्दा फाइदा हो, हाम्रो दाइले पनि भन्नुभयो है साइकलमै गर्दा फाइदा हो होइन।
ए एकदम हो, त्यो महसुस गर्ने कुरो।
यो बाइकमा यो सो कोही अब बाइकमा आउँदै खोजी हुनुहुन्छ भने अलिकति रिसर्च गर्नुहोस् भन्न चाहन्छु होइन।
हजुर
रिसर्च गरेर यो दाइहरूसँग कोही बुझ्नु, साइकलवालासँग बुझ्दा पनि भयो, बाइकवालाहरूसँग बुझ्दा पनि भयो होइन। सो बुझेर आफैलाई कसरी सजिलो हुन्छ त्यही अनुसार गर्दा ठिक हो।
हजुर
होइन? जस कन्क्लुजन भन्दाखेरि साइकलमा गर्दा फाइदा होइन त एन्डमा।
हजुर एकदम। हजुर, साइकलमा गर्दा फाइदा,
अँ
फाइदा चाहिँ साइकलमा गर्दा फाइदा हो।
साइकल पनि अलिकति राम्रो खालको लिनुहोस्, जसले गर्दा तपाईँलाई उकालो यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँले राम्रो साइकल युज गर्नुभयो भनेपछि तपाईँलाई यो थाई पेनहरू लगेर एउटा स्पिडको रेन्ज हुन्छ, त्यसलाई चाहिँ तपाईँले एकदम डिफ्रेन्ट पाउनुहुन्छ कि।
अँ अँ
राम्रो साइकल भयो भने चाहिँ तपाईँले अब उकालोमा ओह्राल्नलाई यताउति अब स्पिड सबै कुराले तपाईँले सहज हुन्छ हो। तर अलिकति साइकल अलि सानो व्हिल भएको त्यस्तोहरूले चाहिँ तपाईँलाई पैडल हान्नलाई गाह्रो हुन्छ भनेको टाइममा डेस्टिनेसन।
हो
यो चाहिँ मेरो एक्सपिरियन्सको कुराले गर्दाखेरिमा मैले भनेको है, 4 महिना ए 6 महिना क्रस भइसक्यो नि त, 6 महिना भइसक्यो नि त होइन त्यो ड्युरेसन।
4 महिना 6 महिना गऱ्यो ब्रोले, 6 महिना साइकलमा गरेको ब्रोले 6 महिना नै।
हजुर हजुर हजुर, त्यति बेला चाहिँ जे होस् अब त्यो भइरहँदाखेरिमा इन्कम पनि राम्रै हुन्थ्यो होइन।
ओ सही हो नि।
अब अहिले पछिल्लो समय चाहिँ राइडर अलिक धेरै हुनुभयो, त्यो भएर अर्डर पनि अलिक कम नै छ।
अँ अर्डर पनि कम भयो है।
नत्र मैले नै स्वयंले साइकलमै गरेर मैले विथिन 1 मन्थमा होइन मैले 55,000 मेरै उसमा आएको हो कि त्यति बेला हालेको है।
अँ एक महिनामा 55,000, एक महिनामा 55,000 आयो नि त फेस्टको बेलामा होइन त्यो?
हजुर, फेस्टभन्दा अगाडि हो, 1.5 महिना अगाडि हो।
ए 1.5 महिना अगाडि नै।
फेस्टको बेला त मैले त कति 200 पनि कटाइनँ होला, अर्डर त्यति धेरै आएन।
अँ
अब यस्तै हो, कहिले अर्डर आउने, अब अहिले त अर्डर पहिला जस्तो छैन होइन।
पहिला जस्तो अर्डर पनि छैन अनि
अहिले राइडरहरू धेरै हुनुभएको छ, अब कन्ज्युमरहरू जहाँसम्म लाग्छ त्यति धेरै हुनुहुन्न।
छैन।
फेस्टले गर्दा केही समयसम्म चाहिँ ग्रो गराउँछ कि भन्ने आश छ है। Let's hope
Let's hope अब त्यही हो, फेस्टमै खटौँला खटौँला।
हुन्छ। कहिले अब राम्रो अर्डर आएको बेलामा धेरै कमाइ हुन्छ, राम्रो अर्डरै भएन भने अब 400-500मा पनि चित्त बुझाउनु पर्छ, त्यही हो।
पर्छ के भने पठाउको जर्नी त्यही हो कि गर्नेहरू क्या, अब धेरै एक्सपेक्ट गऱ्यो भने त हावा भइ नै हाल्छ होइन।
हजुर हजुर हजुर।
सो चाहिँ यसै हो ब्रोले, तर है जस यो पठाउको पैसा पनि हेल्प भयो। पठाउको के छ, यो पठाउबाट पनि जस इन्भेस्ट गरे पठाउको पैसा पनि भन्न मिल्छ कि मिल्दैन?
होइन, पठाएको पैसा त मैले यसो होइन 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 इजिली भन्न मिल्छ, तर यसो काठमाडौँमा बसिसके सस्टेन हुनलाई नि अलमोस्ट सफिसियन्ट नै हुँदो रहेछ है।
भन्न चाहिँ मिल्छ कि मिल्दैन? अँ होइन अँ अँ अँ
साइकलमा गएर पैसा चाहिँ पहिलाको चाहिँ सेभिङ नै भए हो होइन 55 हुँदा, तर पछिल्लो समयमा चाहिँ मेरो 15 16 15 16 20 22सम्म मात्र गयो क्या।
अँ अँ अँ
त्यो हुँदाखेरि त अहिले घरको कोठाको भाडा नै छ होइन 15-16 हजार, खानेपिने गर्दा गर्दै त एउटा मान्छेले नर्मली 30-35 हजार लागिहाल्छ, सेभिङ चाहिँ भएन।
अँ छैन नै। अँ
अब घरबाट यसो राखिदिनु भयो, हल्का लोन लियो अनि त्यसपछि छिरेको इएमआईमा लिएको।
ओ सही हो नि। अनि ब्रो है मलाई सोध्न मन लाग्यो एक दुईवटा क्वेसन, अझै प्रश्न सोध्न मन लाग्यो है त।
भन्नुहोस् न।
सो प्रश्न चाहिँ के भन्दाखेरि होइन, अनि ब्रो चाहिँ अनि के बाहिर जाने प्लानिङ छैन, यहीँ खटेर ब्रोले भनेदेखि स्टडीहरू के चालु छ कि ब्रोको?
छैन हजुर, मेरो अहिले ब्याचलर सक्यो, अब हजुर अब मास्टर्स जोइन गर्छु।
ब्याचलर सक्यो अनि मास्टर जोइन गर्ने?
अब सकेसम्म यहीँ नै बस्ने, केही गर्छु भन्ने चाहिँ छ है नेपालमै होइन।
किन त्यस्तो होप राखेर नि ब्रो नेपालमै गर्छु?
अब
किनभने सबैले यो म सो है एभ्री वान होइन, म के भन्न चाहन्छु भन्दाखेरि होइन, म नेपालमा बस्ने मान्छे एकदम कम देखिरहेको छु र ब्रदर जुन हुनुहुन्छ एकजना होइन, म पनि अब हेरौँ न सकेसम्म त यही गर्ने हो, अब भएन भने त अब के गरिन्छ र होइन, आफ्नो बेस्ट दिने। तर ब्रो मैले ब्रोलाई म चाहिँ ब्रोलाई धेरै दिन भनौँ न यो कम मान्छेमा परेँ क्या, एकदम कम मान्छे देखेको छु जसले चाहिँ म नेपालमै के गर्छु र ब्रदर पठाउ गर्दै हुनुहुन्छ।
हजुर
र किन ब्रदर किन नेपालमै के गर्छु भनेर मान्छेहरूको त बाहिर जाने सोध्छ।
होइन, किनभने अब यसो होइन ब्याचलर क्लियर गरेँ, अब मलाई चाहिँ के लाग्छ भनेपछि होइन जे भयो नि बिस्तारै केही न केही होइन यहाँ अपर्च्युनिटिजहरू चाहिँ छ होइन, तर त्यसलाई हामीहरूले के भन्छ निहाल्न नसकेका हो कि।
यो ब्रदर जान्न मन लाग्यो अनेस्टली, यो चाहिँ ब्याचलर क्लियर गर्नुभयो ब्रदरले होइन? अँ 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 अँ
मान्छेहरूले भन्छन् लाइक एउटा कस्तुरी हुन्छ नि, कस्तुरीले चाहिँ त्यो कस्तुरीको के त्यो नाभि हुन्छ नि, त्यो चाहिँ एकदम स्मेल आउँछ अरे कि, उनीहरूलाई चाहिँ थाहा हुँदैन हो, कस्तुरीलाई चाहिँ थाहा हुँदैन अरे कि त्यो कहाँबाट आएर आउँछ भन्ने।
अँ हो अँ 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 हो
त्यो चाहिँ मान्छे त्यसले चाहिँ ठाउँ हरेक ठाउँ होइन गएको गई कुदा कुदी गर्छ, ऊ मरिसक्दा पनि उसलाई त्यसको बास्ना थाहा हुँदैन नि त होइन।
हो
त्यस्तै अब नेपालमा केही अपर्च्युनिटी छ भन्ने चाहिँ मलाई लाग्छ है।
हो
अलिकति अब तपाईँ यस्तो हुनुहुन्छ पढाइमा एकदम लो लो मार्क्स लो लो तरिकाले जानु भएको छ भने चाहिँ बेग्लै कुरा हो, तपाईँले नपाउने।
अँ
एउटा फाइन रिजल्ट निकालेर आइरहनु भएको छ भने तपाईँले काहीँ न काहीँ अलिकति तपाईँले ट्रेनिङहरू लिएर गर्नु भनेपछि अफिसियल जबहरू पनि राम्रो पाइन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
राम्रै अँ पाइन्छ।
अनि अर्को कुरा के हो भने अब बिस्तारै मलाई जहाँसम्म लाग्छ हाम्रो यो ब्याचलर्स गरेको युथहरू चाहिँ अलमोस्ट कम नै हुनुहुन्छ। अब त्यही अनुसारले भनेपछि अफिसमा के अरे ह्युमन रिसोर्स पाउने चान्स पनि प्रोभाबिलिटी एकदम कम हुन्छ। त्यो भएर अलिकति पढेको छ भनेपछि यहाँ जबको रिसोर्स उस पनि अलिकति हुन्छ जस्तो लाग्छ है मलाई।
अँ
त्यो भएर चाहिँ म यहीँ बस्छु भन्ने हो।
सही हो नि यार, लाइक एकदम कमै मान्छे देख्छु क्या, लाइक ब्रदर पनि पढ्नुभयो होइन, अब मास्टर जोइन गर्छु भन्नुभयो है।
हजुर।
सो ब्रदरको पहिला सुरु त्यो एउटा कम्प्लिट गरौँ होइन, त्यसपछि कुराकानी गर्नु पर्ला। एक अर्डर आएको छ होइन, अनि त्यसपछि हामी बाँकी कुरा गर्छौँ है।
बटर नान दुईवटा,
सो हाम्रो ब्रदर अर्डर दिँदै हुनुहुन्छ। सो त्यसपछि यो होइन एक मलाई चाहिँ अनेस्टली ब्रदरसँग चाहिँ जान्नु मन लाग्यो कि ब्रदरले होइन अब ब्याचलर क्लियर गर्नुभयो भन्नुहुन्छ होइन, अनि ब्याचलर क्लियर गर्नुभयो भन्नुहुन्छ एन्ड पढाउ गर्दै हुनुहुन्छ, एकदम इन्ट्रेस्टिङ छ उहाँको स्टोरीहरू होइन।
गार्लिक नान दुईवटा, चिकन बिरयानी पुलाउन
सो हाम्रो अर्को हाम्रो विमल ब्रदर पनि यहाँ आउनुभयो है। हाम्रो विमल ब्रदर यता हुनुहुन्छ। विमल ब्रदर के छ?
सन्चै हो?
एकदम।
विमल ब्रदर भ्लगमा आइ भनिदिनु पऱ्यो ल।
केटाहरूले
सबैजना भ्लगर हुने भयो अब अर्डर नआएर।
यहाँ साइकल राखेर आउँछु।
नहिले हो, नहिले हो।
ल यतै आउनु पऱ्यो है ब्रदर। ब्रदरसँग अघि है हामी कन्भर्सेसनमा बिचमा पौज भए जस्तो लाग्यो होइन। सो ब्रदरको चाहिँ अर्डर आएको थियो अनि ब्रदरसँग अलिकति कन्भर्सेसन, हाम्रो के विषयमा कन्भर्सेसन भइरहेको थियो, यो ब्याचलर ब्रदर नेपालमै के गर्ने टाइपको कुरा भइरहेको थियो हाम्रो होइन।
हजुर हजुर।
त्यही ब्रदर चाहिँ ब्याचलर कम्प्लिट गर्नु भइसक्यो, मास्टर जोइन गर्दै हुनुहुन्छ र उहाँले नेपालमै के गर्ने सोच बनाउनु भएको छ र उहाँ पठाउ गर्दै हुनुहुन्छ। किन ब्रदर अरू चाहिँ किन के नगर्नु भयो, पठाउने किन, यो चाहिँ जान्ने है ब्रदरबाट पर्सनली मलाई जान्नु मन लाग्यो।
यो चाहिँ किनभने अब तपाईँले यतिको खट्दाखेरिमा चाहिँ अरू तपाईँ जस्तो सुकै उसमा जानुहोस्, ब्याचलर्स नै मैले क्लियर गरेर पनि होइन, अहिले मैले जतिको अर्न गरेको छु त्यतिको अर्न चाहिँ मैले गर्न सक्दिनँ है।
अँ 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 अँ
यो चाहिँ मैले एकदम पठाउप्रति होइन एकदम फेथ भएर भन्नु पर्दाखेरिमा चाहिँ पठाउले जुन पेमेन्ट छ त्यो चाहिँ एकदम राम्रो नै छ अरूको कम्पेरिजनमा, त्यो भएर नै हो मैले चुज गर्ने चाहिँ त्यही नै हो।
अँ मेन कुरा फ्लेक्सिबल छ।
फ्लेक्सिबल टाइम फ्रेम चाहिँ हजुर अब हजुर हजुर मैले एक्सप्लोर गर्ने त मैले खासै केही गरेको छैन।
यो बाइक पनि केही गर्दै हुनुहुन्छ होला सायद, आफूलाई एक्सप्लोर गर्ने टाइपको के के गर्दै हुनुहुन्छ यो बाइक चाहिँ?
मैले चाहिँ जस्ट करियर फोकस हो, मैले अब पढाइ नै गरिरहेको छु।
अँ अँ
अब मैले अर्को भनेको लोकसेवातिर यसो तयारी गर्दैछु होइन, त्यही हो होइन।
अँ अँ सही सही सही, एकदम एकदम खुसी लाग्यो है ब्रदरसँग अनेस्टली भन्नुपर्दा होइन। किन भन्दाखेरि होइन ब्रदर जुन अहिले मिहिनेत गर्दै हुनुहुन्छ नि पठाउमा होइन, यो मिहिनेत यही अनुसार गर्दै गयो भने फ्युचरमा आउने दिनमा चाहिँ स्योर बबाल रिजल्ट आउँछ।
हजुर अभियसली
यो ढिलो चाँडो कुरा हो, अब ढिलो होला चाँडो होला त्यो भन्न सकिनँ, तर यही मिहिनेत अनुसार गयो भने कन्सट्यान्ट फ्लोलाई इन्जोय गर्दै गयो भने राम्रो हुन्छ।
हजुर
हजुर मभन्दा सिनियर हुनुहुन्छ, यो चाहिँ मैले रियलाइज गरेँ है, फिल गरेँ। तपाईँ मभन्दा सायद 2 वर्ष जति 3 वर्ष त्यस्तै त्यस्तै होला सिनियर हुनुहुन्छ होला। सो त्यही हो, ब्रदरसँग कुराकानी भयो, ब्रदरले साइकलबाट बाइकमा सिफ्ट गर्नुभयो। प्लस अब जस हामीले कुराकानी गऱ्यो बाइकमा गर्दा फाइदा हुन्छ कि केमा, अनि ब्रदर नेपालमै बसेर पठाउ गर्दै हुनुहुन्छ केही समय चाहिँ, यो बाइक त अरू कुरा छँदैछ, लोकसेवामा पनि ट्राई गर्दै हुनुहुन्छ।
हजुर
सो त्यही नै कुराकानी हेर brother, thank you so much brother, भिडियोमा एपियरेन्स भइदिनु भयो।
हस्, thank you.
म त केही समय मात्र बोलचाल हुन्छ होला भनेको, तर लामै समय भयो। मलाई एकदम खुसी लाग्यो ब्रदर, साँच्ची भन्नुपर्दाखेरि तपाईँसँग यो तपाईँको बारेमा जान्न पाउँदा होइन।
हस् हस् हजुर
आउने दिनमा अरू कन्भर्सेसन पनि गरौँला, तर ब्रदरको पनि हाम्रो अर्डर आएको छ होइन।
हजुर
अब हावातालमा पनि यो कुराकानी गरेर भयो नि, तर ब्रदरसँग कुनै बेला समय मिलाएर मलाई ब्रदरसँग चाहिँ कन्भर्सेसन गर्नु मन छ।
हजुर
र म के भन्न चाहन्छु भन्दाखेरि यो अहिले नै होइन भनिदिउँ न भ्लगमै होइन। सो मेरो एउटा सानोतिनो पोडकास्ट छ, ब्रदरलाई म पोडकास्टमा इन्भाइट गर्न चाहन्छु।
हजुर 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 हस्, अभियसली एकदम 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 हजुर हस्, हजुरले बनाउनुहोस्, म अभियसली त्यहाँ आइपुग्छु।
मलाई आउनु पऱ्यो ब्रदर, कुनै टाइम मिलाएर, साँच्ची भनेको यो ढाडे होइन क्या, मलाई ब्रदरसँग कुरा गर्नु मन छ।
हस्
ल ओके ब्रदर है त। सो कुनै समय मिलाएर हामी पोडकास्ट पनि गर्नेछौँ ब्रदरसँग होइन।
हजुर
ब्रदरसँग मलाई उहाँको स्टोरी जान्न मन छ र उहाँसँग कुराकानी गर्न मन छ।
हजुर
सो ब्रदर ल है त, हामी टाइम मिलाएर कुनै समय फिक्स है त। ल ल ओके ब्रदर, ल ल ओके ब्रदर, ल अहिले चाहिँ हामी आफ्नो आफ्नो काममा जानेछौँ, आफ्नो काममा ड्युटीमा लाग्नेछौँ।
ल हस्, एकदम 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 ल हस् हजुर।
ल ओके ब्रदर, ब्रदर पनि जानुहोस् न है। ल हाम्रो पुष्पाजीसँग कुरा भयो एन्ड हाम्रो विमल ब्रदर पनि यता हुनुहुन्छ र अहिले पानी पर्न लागेको छ। एन्ड ब्रदर हाम्रो
सेफ्टी त चाहिएको नि, एकछिन नरहेर कहाँ हुन्छ यार।
यो यस्तो रेनकोट, यो रेनकोट चाहिँ कति पर्यो ब्रो?
यो ऱ्याङ्ककोट चाहिँ हाम्रो भोज अफिसले हो, भोज अफिसबाट दियो।
ए भोज अफिसले दिएको? कति? ए भनेपछि भोज अफिसले यस्तो टाइपको रेनकोट दिएको छ है।
जोस् आफ्नो सेफ्टीको लागि हुन्छ, आफूले गर्नुपर्ने, भोजले पनि दियोस्, गराएको छ भोजले नि।
अँ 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 एकैछिन त हाम्रो पठाउले कल गरे सायद, मैले पैसा तिरेको तिरेन, 1-2 मिनट रोकौँ ल।
ओके ओके ओके।
यो ब्रदर्सलाई यो है रेनकोटको बारेमा कुरा गर्दै थियो, बिचमा पठाउले कल गरेर चाहिँ हामी पहुँच्नु भयो। सो हाम्रो भोजले उहाँलाई रेनकोट दिएको छ, पठाउले पनि हामीलाई दिनु पर्यो। पठाउले हामीलाई केही दिएको छैन रेनकोट।
पठाउलाई पनि मैले पठाउ अफिसमा फोन गरेको छु, दिन्छु भन्ने कुरा रहेछ।
अँ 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 दिनु त्यही, तर दिनु पऱ्यो।
त्यो भन्दा
अब पानी अहिले परिरहेको छ, पछि दिएर के काम क्या।
त्यो हुन्छ, त्यो पनि हो, हुन्छ। अहिले बुझेर अहिले यता यो नाइपसीमा काम गर्नेहरू सायद बुझेर अहिले दिनुपर्ने हो।
अँ अँ दिनु पर्ने अँ अँ अँ
तर दिन्छु, मैले अस्ति बुझेर यो कुरा गरेको थियो, 5 बजी मलाई अर्डर आएको थियो सर, यस्तो यताउता ऱ्याङ्ककोटको व्यवस्था चाहियो भन्दाखेरि हुन्छ, त्यो पनि हामीले छुट्टै निर्णय गरिरहेको छु भन्ने सल्लाह भइरहेको छु उनीहरूको नि।
हो
जे होस् भोजले त एउटा एङ्गल गरिदिइहाल्यो, जे होस् खुसी छ
अँ सो सही हो ब्रदर। ब्रदर अब भनौँ न अहिले चाहिँ अब डेलिभरी गर्दै हुनुहुन्छ होइन। सो एकदम भनौँ न मिहिनेतको साथ ब्रदरको पनि च्यानल छ एउटा है, हाम्रो विमल तामाङ भनेरै छ च्यानल होइन।
विमल तामाङ।
त्यो पनि म यहाँ एउटा स्क्रिनसट चाहिँ हालिदिन्छु। एन्ड त्यही हो, ब्रदरसँग अब कुराकानी भयो, भेटघाट भयो, बिचमा हामी मुगल साइडमा
र हाम्रो ओ केटा के ल
छौँ एन्ड मुगल साइडमा ब्रदरसँग चाहिँ भेटघाट भयो। र अब यो के भन्ने क्या ब्रदर, एकदम खुसी लाग्यो brother, thank you so much brother.
ए साथी यार, साथीले भेट्दा एकदम खुसी लाग्छ यार।
भिडियोमा
That
A parents भइदिनु भएकोमा thank you so much brother. ल ल ओके ब्रदर, अब ब्रदर आफ्नो डेलिभरी गर्नेतर्फ लाग्दै हुनुहुन्छ होइन, अब बिचमा रोकेर पनि भएन होइन।
ल
आउनु दिनमा कुरा गरौँला नि, भेटघाट गरौँला नि होइन, भेटघाट गरौँला।
भएन त्यो पनि हो, भेटघाट त भइहाल्छ नि।
च्यालेन्ज बरु
योभन्दा अगाडि हाम्रो दुई चार दिन त दुई चारचोटि भेटिसक्यो होला नि हामी।
धेरैचोटि भेट्यो यार, साँच्ची भन्नुपर्दा धेरैचोटि भेट्यो क्या। बरु मिलेर च्यालेन्जेस भिडियोहरू पनि बनाउँला नि।
ओके भइहाल्छ नि त्यो, त्यसको लागि
एउटा यसो हो, भ्यू चिजको लागि होइन कि जस्ट आफ्नो लागि, मजाको लागि, इन्टरटेनमेन्टको लागि, कन्टेन्टको लागि होइन, रमाइलो हुन्छ।
आफ्नो एउटा कन्टेन्टहरू गुड।
त्यही हो ब्रदर। ल अब ब्रदर आफ्नो अर्डर भोजको अर्डर गर्नुतर्फ लाग्दै हुनुहुन्छ होइन।
ल
अब म पनि अब यसो अब अर्डर लिने खोज्छु, अर्डर आयो भने आएँ, नभए म लाग्ने छु भनौँ। सो त्यही हो ब्रदर। ल ब्रदर बिस्तारै जानु, अनि आउने दिनमा हामी फेरि भिडियो बनाउनेछौँ।
ल
भिडियोमा एपिरेन्स भइदिनु भएकोमा thank you so much brother. ल यति भन्दै ल ब्रदर बिस्तारै जानुहोस् न है। ब्रदरलाई मैले त अझ रोक्न मन छ, तर कस्टमरको मलाई अलि उ त्यो भइरहेको छ कि।
ओके ल बुझ्छ, नेक्स्ट टाइम भेट्यो न, रमाइलो गरेर ल।
ओके ब्रदर, ल ओके ब्रदर, ल ल ब्रदर ल।
ल ओके।
सबैलाई स्वागत छ आजको यो भ्लगमा होइन। सो म चाहिँ अहिले चाहिँ ठ्याक्कै मुगल अगाडि छु र अब भनौँ न म भनौँ न यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि म स्वागत चाहिँ मैले त्यस्तो welcome चाहिँ मैले के गरेको थिइनँ, डाइरेक्ट भिडियो बनाएको थिएँ र ब्रदरसँग ठ्याक्कै भेटेँ होइन। त्यो भेट्नुभन्दा अगाडि यसो यो चाहिँ एउटा सानो इन्ट्रोडक्सन जस्तो भनौँ न होइन। आज चाहिँ म उता कुसुन्ती पुगेर आएँ अनि हाम्रो ब्रदरको चाहिँ एउटा स्टुडियोमा भिडियो सुट थियो, त्यो भिडियो पनि सुट कम्प्लिट भनौँ न गऱ्यो, सँगै गऱ्यो। भिडियो सुट भन्दा नि म्युजिक सुट थियो ब्रदरको। सो म ब्रदरको म्युजिक सुट चाहिँ भयो र अब त्यो सकाएर हामी यता भनौँ न फर्क्यो पुल्चोकमा। सो यो चाहिँ अब यो अघिको स्टोरी हो, यो चाहिँ त्यो छुट्टै छँदै नै छ होइन। सो यो चाहिँ अब त्यसपछिको स्टोरी हो होइन। अहिले चाहिँ म एक्ज्याक्टली चाहिँ कहाँ छु भन्दाखेरि मुगल अगाडि छु र मुगल अगाडि छु। मैले चाहिँ तिनवटा अर्डर अगाडि नै गरिसकेँ, जुन मैले त्यो तपाईँहरूलाई देखाएको छैन होइन। तिनवटा अर्डर चाहिँ मैले सकाइसकेको छु र अहिले चाहिँ म मुगल अगाडि आएको छु। मुगल अगाडि अर्डर आउँछ जस्तो लागेको थियो तर आएन होइन। सो अर्डर गर्दा गर्दै होइन भनौँ न अर्डर खोज्दा खोज्दै मैले ब्रदरलाई भेटेँ, पुष्पजी ब्रदरलाई भेटेको थिएँ अघि यता। सो तपाईँले त्यस भिडियो चाहिँ अब देख्नुहुनेछ होइन। सो त्यही हो, अब कुराकानी यस्तै हो होइन, अप्ठ्यारो हुन्छ है।
के को बारेमा भन्नुपर्ने मैले खास?
ए हजुर, ल ओके दाइ, म हजुरलाई भन्छु है त। सो म यसो दाइसँग पनि भेटेँ होइन। मुगल अगाडि चाहिँ पहिला अर्कै दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ रिसेन्टली चेन्ज हुनुभएको छ। सो हाम्रो दाइ आउनुभएको छ होइन। सो दाइले चाहिँ के को बारेमा बोल्ने टाइपको कुरा गर्दै हुनुहुन्छ कि। मैले चाहिँ अब खोइ अब त्यस्तो टपिक चाहिँदैन दाइ, जस्ट केही हजुरलाई केही बोल्नु मन छ भने बोल्दा हुन्छ। के छ लाइक मुगलमा हजुरले 7 दिन जति भयो गरेको है, 7-8 दिन,
मैले यहाँ गरेको 15-20 दिन जति भयो।
ए 15-20 दिन जति भयो है। योभन्दा अगाडि अर्कै मान्छे हुनुहुन्थ्यो होइन त? हजुर कस्तो कस्तो लागिरहेको छ नि दाइ हजुरलाई?
मलाई एकदम आनन्द आनन्द फिलिङ भइरहेछ, एकदम राम्रो राम्रो लागिरहेछ।
हजुर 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 अँ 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 हजुर हो हो
आफ्नो जब हो होइन, म श्रमको सम्मान गर्छु, श्रमको म एकदम सम्मान गर्छु। जब सानो ठुलो हुँदैन, सोच्नेले जे सोचे पनि अब मान्छेको सोसाइटी हो, जसले जति सोच्न सक्छ, जति गर्न सक्छ, जति बुझ्न सक्छ त्यति नै गर्ने हुन् होइन।
अँ हजुर हजुर
म आफ्नो कामलाई सम्मान गर्छु, आफ्नो श्रमलाई सम्मान गर्छु। म खुसी छु यो काममा चाहिँ।
नो
म चाहिँ यो काममा चाहिँ एकदम गर्वको साथ भन्न सक्छु कि म एकदम खुसी छु।
भइहाल्यो दाइ, खुसी एउटा मुमेन्टलाई इन्जोय गर्ने त हो नि।
यही नै भन्न चाहन्छु।
सो दाइ होइन हाम्रो यो भनौँ न मुगल इम्पायर रेस्टुरेन्टमा चाहिँ होइन एज अ गार्ड चाहिँ गर्दै हुनुहुन्छ होइन, र उहाँले आफ्नो भनौँ न योगदान दिँदै हुनुहुन्छ यो मुगल रेस्टुरेन्टमा चाहिँ। ओ दाइ हाम्रो अर्को दाइ पनि यहाँ है हाम्रो आउनुभयो। सो हाम्रो फुडम्यान दाइ आउनुभयो।
तपाईँहरूको बारेमा त्यति मैले भन्न जाने छैन,
होइन ठिक छ दाइ। सो उहाँले हाम्रो दाइले चाहिँ एकदम राम्रो कुरा भनिदिनु भयो।
अब त्यति बुझिसके पनि छैन मैले यहाँको बारेमा डिटेलमा।
हजुर हजुर हजुर
मैले बुझे जति र मैले चाहिँ जाने जति मैले हजुरलाई भनिदिएँ, त्यहाँभन्दा त मैले अरू के भन्नु र होइन।
सही हो नि दाइ, अब जे छ त्यही भन्ने त हो नि, अब त्यो बाहेक कुराहरू भन्ने कुरा पनि भएन होइन।
एकदम एकदम
सो त्यही नै हाम्रो अर्को फुडम्यान दाइ पनि जाँदै हुनुहुन्छ।
ल thank you भाइ। ल
कता जाँदै हुनुहुन्छ दाइ? कताको अर्डर हो दाइ?
मङ्गलबार
कतिको अर्डर हो दाइ?
मदरको
के दाइ अब यो मैले भ्लग बनाएर अकवार्ड त गरेको छैन नि दाइलाई।
छैन के छ
ल thank you so much दाइ। सो दाइ के दुई शब्द बोलिदिनु न यसो भ्लगमा चाहिँ, केही दुई शब्द दाइ।
के बोल्ने
दाइसँग पनि होइन म दाइलाई चाहिँ म भेटिरहेको छु, धेरैचोटि भेटेँ होइन।
ए भेटेर निकै नि हिजो गरेन हामी।
हिजो म गरेको थिएँ तर यता आइनँ दाइ, उतै गरेँ भनौँ न, इमाडोल एरियातिरै नै गरेँ।
ए यहाँ हिजो 9 बजे कति बज्यो कति म छोडिदिएँ भइहाल्यो सबै जम्मा दुई तिनजना थियो यार।
हजुर हजुर ल बिस्तारै। सो अघिको ब्रदर अब अर्डर म अब दाइ नगर्ने दाइ, अब ल बिस्तारै जानु दाइ है।
अर्डर छैन, अर्डर होइन। ल म गएँ।
Thank you so much दाइ, भ्लगमा एपिरियन्स भइदिनु भएकोमा।
ल ल ल ल 200 त के भन्ने हो, यस्तै हो अब गरिरहेको छु।
केही दुई शब्द चाहिँ भनिदिनु दाइ। सो दाइले चाहिँ होइन अब भनौँ न वाइफाईको काम पनि गर्नुहुन्छ र पठाउ फुड पनि गर्दै हुनुहुन्छ है। सो बिस्तारै दाइ ल। सो के भन्ने कि अब जस दाइहरूसँग कुराकानी भयो र अब भनौँ न यो अब भ्लग चाहिँ अब सायद एन्ड त गर्दिनँ, यो उता उता गएर एन्ड गर्छु होला। अहिले चाहिँ म मुगल अगाडि छु, दाइहरूसँग कुराकानी गरेँ होइन। मलाई दाइसँग कुराकानी गर्नु मन थियो, जस्ट कुराकानी गर्नु मन थियो कि दाइ।
हस्, धेरै धेरै
तपाईँले भन्नुभयो टपिक के चाहिन्छ, टपिक चाहिँदैन कि दाइ चाहिँ।
हो।
हो कुराकानी गर्ने, कुराकानी गर्नको लागि टपिक चाहिँदैन। हजुरले भन्नुभयो नि त के विषय चाहियो, यसो बोल्नको लागि जस्ट बोल्ने हो नि दाइ। अब कि म प्रश्न त म पनि प्रिपेयर गर्दिनँ होइन, म पनि जस्ट कुराकानी गर्छु भनेर आउँछु होइन। एन्ड दाइसँग कुरा गर्न पाएँ होइन, आफ्नो ठाउँमा दाइ पनि अब हसल गर्दै हुनुहुन्छ एकदम भनौँ न हसल त त्यही
परेन परेन, जीवन भनेको चल्ने हो कि, जीवन भनेको चल्ने हो।
हो हो
बस चल रहा हूँ इतना है, जीवन चलना है, चल रहा हूँ।
बस इतना जीवन भनेको यही हो। सङ्घर्ष बिनाको जीवन के जीवन? जीवन भनेको सङ्घर्ष हो कि
त्यो त हो दाइ, हो दाइ, सङ्घर्ष हो।
सङ्घर्ष हामीले गर्नुपर्छ। हाम्रो हात खुट्टा चलुन्जेलसम्म हामीले बल बुद्धिले भ्याएसम्म हामीले चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरिसकेपछि भने एक दिन हामी सफलतामा अवश्य पुग्छौँ, अवश्य पुगिन्छ।
हो दाइ, मैले सरी म हजुर हो हो हो
हाम्रो जीवन भनेको सङ्घर्ष हो के, सङ्घर्ष गर्ने हो कि जीवनमा। यति कुरा चाहिँ बुझेँ मेरो भाइ।
सुन्नु नि दाइ, मैले होइन ठिक छ नि दाइ, हजुरको यो ज्ञान दिनु भनेको ठुलो कुरा।
दाइले जाने ज्ञान यही हो।
मैले दाइको नाम चाहिँ मैले सरी दाइ मैले सोधिनँ दाइ, मैले सुरुदेखि बिगिनिङदेखि दाइ दाइ भनेर मात्र बोलाइरहेको छु कि।
किन भन्नुपर्ने हो नाम पनि?
ल ओके ल ब्रदर, ल ल दाइको नाम चाहिँ मैले सोधिनँ, दाइ दाइ भनेर डाइरेक्ट बोलाइरहेको छु।
ल ल ल ल ल भनिदिनु पर्ने हो।
भनिदिँदा हुन्छ, नभन्दा पनि एकछिन नभन्नु भन्नु हजुरलाई मन छैन भने नभन्दा नि हुन्छ दाइ, हजुरको मर्जी दाइ, के के गर्दा हुन्छ, किनभने नाम नै थाहा पाउनु पर्छ, थाहा नै पाउनु पर्छ भन्ने कुरा छैन, हजुरलाई भन्नु मन छ भने भन्दा हुन्छ दाइ।
मेरो नाम त रूपेश कोइराला हो।
ल ओके दाइ, अब म भनौँ न भिडियोको लागि भिडियोमा चाहिँ सोधि नै हालेँ होइन, इनकेस हजुरलाई भन्नु मन नभएको भए म अफलाइन चाहिँ सोध्थेँ, यो मोबाइल बन्द गरेर, हजुरको मर्जी हो नि त, मोबाइलमा कहाँ सबै कुरा देखाउने होइन।
ल ल ल ल मेरो भाइलाई मैले विश्वास गरेँ, त्यो भनेर केही पनि फरक पर्दैन होइन।
फरक पर्दैन दाइ। सो भन्नु न, के भन्ने भन्नु न।
मैले भने त मैले मेरो नाम रूपेश कोइराला हो भनेर।
ए हो त्यो त बुझेँ होइन, यो बाइक पनि
अनि परिचय गर्नु नराम्रो कुरै होइन नि मेरो भाइ यार।
मेरो नाम त दिपेश कुमार चौधरी हो दाइ, हजुरलाई मेरो नाम पनि हजुरलाई मैले भनेको छैन है। एकदम दाइ हामी त आइ नै रहेको छौँ होइन, यसो भेटघाट भइ नै रहेको छ दाइसँग। यसो दाइसँग आज भ्लगमा पनि कुरा गरिदिएको, हुन त सधैँभरि भ्लग म बनाउँदिनँ होइन, कहिलेकाहीँ बनाउने हो, तर दाइसँग एउटा सानो मेमोरी बनाए, एउटा सम्झना, हामी आउने दिनमा यो भिडियो सधैँभरि हेर्न सक्छौँ होइन, एउटा इमोर्टल हुने भयो, एउटा सम्झना भयो।
यस्तो दाइ थियो भनेर यसो सम्झना राख्नु।
सम्झना त यो अब सब तपाईँले पनि हेर्न मिल्छ।
म यहाँ भोलि छोडेर गए पनि हमेसा म यहाँ छोड्ने त छोड्दिनँ होइन।
हजुर हजुर हजुर
म त यहाँ त अब मलाई सरहरूले पनि त्यही अनुसारले गर्नुभएको छ होइन।
हजुर हजुर
म्यानेजर सर मेरै आफ्नै मान्छे हो होइन।
हजुर हजुर
अनि त्यो अनुसारले सरहरूले पनि मलाई एकदम राम्रो व्यवहार गर्नुहुन्छ कि, एकदम प्रेम गर्नुहुन्छ। अब सबैलाई काम प्यारो हो होइन यो संसारमा, जसकैलाई पनि मुख प्यारो कसैलाई पनि हुँदैन।
हजुर हजुर हजुर
चाहे आफ्नै जन्मदिनी बुवा आमालाई किन नहोस् होइन, चाहे आफ्नो जन्मदिनी बुवा आमालाई किन नहोस्, मुख प्यारो कसैलाई पनि हुँदैन।
हजुर हजुर हो
बुवा आमाले पनि 2 दिन माया गर्लान्, 3 दिन माया गर्लान्, त्यहाँपछि त तँलाई भनिहाल्छन् फेरि।
हो त्यो त
त्यही भएर सबैलाई कामै प्यारो हो, काम गर्नुपर्छ हामीले होइन। आफूले राम्रो गरेपछि सबैले त्यही अनुसारले हामीले जस्तो दिन्छौँ त्यस्तै रिप्लाई पाउने त हो नि।
हो दाइ, बिल्कुल सही भन्नुभयो, ढुङ्गाले ढुङ्गा नै हान्छ नि त अब।
हौ अनि भन्नाले त्यो गरे जस्तै अब आफूले राम्रो गर्ने हो, आफ्नो तर्फबाट राम्रो गर्ने हो होइन, त्यो अनुसारले चल्ने हो जीवनमा।
हजुर हजुर
सितिमित म यहाँ छोड्दिनँ होला सायद, गर्छु अहिले पनि गर्छु। म नि विदेशको प्रोसेसमा चाहिँ विदेशको प्रोसेसमा छु। सो अब हेरौँ, मिलाएर गर्नुपर्छ।
हजुर ब्यालेन्स गर्नुहोस् दाइ, सबै कुरा गर्नु होइन, इन्जोय गर्नुपर्छ होइन लाइफलाई भनेको होइन, यस्तै हो दाइ। ओके दाइ, अब धेरै भिडियोमा के बोल्नु होइन, thank you so much दाइ, भिडियोमा एपियरेन्स भइदिनु भयो होइन।
हस्, thank you thank you thank you so much मेरो भाइ,
म अब मुगल, यहाँ मुगल रेस्टुरेन्ट छ, म Mughal restaurant, thank you so much, welcome दाइ।
एकदम मेरो भाइलाई पनि thank you so much.
सो हेलो एभ्रिवान, अब दाइसँग पनि एकदम रमाइलो कुरा भयो हाम्रो होइन, हाम्रो रूपेश दाइसँग।
Hello, ल बाई बाई भाइ, मेरो भाइ शुभ यात्रा
म यहाँबाट चाहिँ अब लाग्न लागेको छु, मुगलबाट चाहिँ अब हिँड्न लागेको छु होइन। अब यहाँबाट अब अर्डर म चाहिँ आज नगर्ने भएँ, तिनवटा टिप गरेँ, तिनवटा टिप बाहेक म अरू गर्दिनँ, किन भन्दाखेरि अब मलाई अब अहिले खासै जरुरी पनि छैन होइन, अब चार्ज पनि छैन, अब भनौँ चार्ज नभएपछि अब के गर्ने कि अब होइन, अब गर्ने कुरा भएन अर्डरहरू।
आउँदै गर्नु।
सो अब म अहिले चाहिँ रिसेन्टली मुगलमा छु, मुगलबाट चाहिँ अब रुमतिरको यात्रा चाहिँ सुरु हुन्छ। र दाइसँग thank you so much दाइ, टाइम दिनुभयो आजको लागि, thank you so much.
Welcome मेरो भाइ, एकदम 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 भाइलाई स्वागत छ ल।
अब चाहिँ यहाँबाट thank you so much Rupesh दाइ, म लाग्दिन्छु है त, ल ल हस् दाइ, ल।
हस् हजुर, हस् हजुर, ल ल मेरो भाइलाई पनि एकदम हस्।
अब चाहिँ यहाँबाट म चाहिँ हिँडेँ, अब रुमतिरको यात्रा चाहिँ सुरु हुन्छ। अब चाहिँ भ्लग होइन एन्ड गर्ने टाइममा आइपुगेँ म होइन। सो म अहिले ठ्याक्कै कहाँ छु भन्दाखेरि यो ठ्याक्कै रुम पुग्न लागेँ भनौँ न, यो कहाँ छु भन्दा पनि यो इमाडोलको माथितिर छु होइन। यो अब रुम चाहिँ पुग्न लागेँ। अब आजको भ्लग एन्ड गर्नु पर्ला। आज एकदम रमाइलो भयो, आज एक्कासी रमाइलो भयो होइन। मैले भ्लग गर्ने सोचेको थिइनँ, बट भ्लग गर्ने एकछिन गर्छु भनेको, बट गरेपछि गरेको गरे भयो होइन। हाम्रो दाइसँग कुरा भयो, हाम्रो कोइराला दाइसँग, हाम्रो रूपेश दाइसँग कुरा भयो, र हाम्रो अर्को पुष्पाजीसँग कुरा भयो होइन। पुष्प कि पुष्पाजी हुनुहुन्छ, उहाँसँग कुरा भयो। उहाँलाई म पोडकास्टमा पनि ल्याउँछु होला। सो त्यही हो, अब चाहिँ म रुमतिर जाँदैछु, पुग्न लाग्यो रुम, अब 2 मिनट पुग्छु होला होइन। म रुमको यताउता अब के देखाइराख्नु होइन। सो आज मैले 3 ट्रिप गरेँ होइन, 3 ट्रिप गरेँ र अब भनौँ न 3वटा गरेँ, अनि त्यो धेरै चाहिँ गरिनँ, मोबाइल पनि चार्ज थिएन। र मेरो भनौँ न आजको काम भनेको त्यही, आज चाहिँ मैले त्यही यो कतिवटा अर्डर गरेँ भनेर चाहिँ 3 ट्रिप गरेँ, तर त्यसको मैले भिडियो बनाइनँ। त्यो यत्तिकै अब बनाउने भ्लग बनाउँछु भनेर सोचेको थिइनँ, जस्ट मैले ऱ्यान्डम ब्रदरसँग सुट गर्छु भनेर सोचेको थिएँ, तर बनाउँदै बनाउँदै घन्टौँ लगभग धेरै लामो भिडियो भयो र भिडियो बनाएँ।
र अब त्यही हो, भ्लग बनाएन अघि त्यो डेलिभरी गरेको। तर अब चाहिँ भनौँ न के गर्नु लागेको छु भन्दाखेरि होइन, सो आजको दिन कसरी बित्यो, आजको दिन चाहिँ कसरी बित्यो भन्दाखेरि चाहिँ उता हामी भिडियो सुट भन्दा नि ऱ्याप सुट गर्न गएको थियो विमल ब्रोको होइन, जसको चाहिँ छुट्टै भिडियो आउँछ होला वा यही भिडियोमा एड हुन्छ थाहा छैन होइन, मेबी यो भिडियोमै एड हुनसक्छ वा छुट्टै भिडियो आउँछ होला। ऱ्याप म्युजिक पनि सुट गरेको छ, सो त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ होइन। वा त्यो भिडियो आइसकेको छ भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु वा यसमा थम्बनेलमा पनि आउँछ होला। सो त्यही हो, आजको दिन बबाल भयो। आजको दिन लाइक मैले त्यस्तो धेरै एक्सपेक्ट राखेर हिँड्दिनँ, त्यही भएर जहिले बबाल नै हुन्छ क्या। आज त भोलि खै के भयो, टाइम पनि छिटो बितेर आउँछ, टाइम पनि छिटै सकिरहेको हुन्छ, सबै मुमेन्टहरू बबाल भएर आउँछ, किनभने एभ्री मुमेन्टहरू सकेसम्म इन्जोय गर्न खोज्छु, सबै मान्छेलाई 100% दिन्छु। जुन मान्छेलाई म बोलेर आउँछु प्रेजेन्ट मुमेन्टमा आउँछु, सधैँभरि प्रेजेन्ट मुमेन्टमा भएर होला दिनहरू छिटो बितेको थाहा नै हुँदैन, टाइम बितेको छिटो थाहा नै हुँदैन। सधैँभरि सकेसम्म प्रेजेन्ट मुमेन्ट हुन खोज्छु होइन, जो मान्छेसँग बोल्छु बेस्ट दिन्छु होइन। एकदम रमाइलो भयो, दाइसँग पनि मजाको कुरा भयो। र त्यसपछि मुगलबाट चाहिँ म अघि निस्क्यो, अनि त्यसपछि ब्रोलाई पनि, विमल ब्रोलाई पनि भेटेँ। र अब चाहिँ म रुमतिर लाग्दिनु पर्ला, अलिकति अँध्यारो भयो यहाँ चाहिँ है। सो सिन यस्तो छ अहिले रातिको 10 बजेको छ, 10 बजे यस्तो सिन छ, यस्तो सिन छ। यति बेला त अब भनौँ न दिउँसोतिर त अनि बिहान 10 बजेदेखि त गाडी नै मान्छे नै मान्छे हुन्छ, गाडीहरू चलेर आउँछ, बट अहिले बन्द छ सबै कुराहरू होइन। सो त्यही हो, आजको रमाइलो भयो। Thank you so much if तपाईँले यहाँसम्म मेरो भिडियो हेर्नुभयो वा हेर्दै हुनुहुन्छ, thank you, thank you, thank you so much. मलाई एकदम रमाइलो भयो आज पनि दिन। सो म धेरै एक्सपेक्टेसन राखेर हिँड्दिनँ होइन, एक्सपेक्टेसन भनेर पनि जस्ट त्यो सोच्दिनँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ, जे जे सोचेँ एज प्लान बिना जान्छु, त्यही भएर मेरो दिनहरू सधैँभरि बेस्ट भएको जस्तो लाग्छ क्या। रमाइलो भयो। मेन त मलाई कुरा गर्न मलाई खै किन किन जति कुरा गरे पनि पुग्दैन होइन। सो अब त्यही हो, अब चाहिँ रुमतिर जाँदैछु, अब पुग्न लाग्यो रुम चाहिँ। सो यति भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु। Thank you so much if तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नुभयो वा बिचबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ होइन, अब कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एकदम रमाइलो लाग्छ। तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ मेरो पुरानो भिडियोहरूमा, पुरानो भिडियोलाई तपाईँले मन पराइदिनु भएको छ। Thank you, thank you so much. यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु र तपाईँ मेरो अरू भिडियो हेर्नुभएको छैन भने अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much everyone.